Hello, check.
पर भित्र छ।
ठिकै छैन?
मेमेलाई बोलाइदिनु, बोलाइदिनु मेमेलाई, बाजेलाई बोलाइदिनु न। बस्नु न एकछिन प्रोग्राममा अब ईश्वर सन्देश। कहाँ तपाईँ चाहिँ?
तपाईँको यो पुनरुत्थान सम्बन्धी विषयलाई लिएर यहाँ 2 शब्द प्रचार गर्न दिएका छौँ। तपाईँका छोराछोरीहरू, सम्पूर्ण तपाईँका प्रिय छोराछोरीहरूप्रति हामीले विश्वास टक्र्याउँछौँ। उहाँहरूले पनि
विश्वास गरी प्रभुको चरणमा आऊ। आफ्नो भुललाई स्वीकारी उनैमा सत्यको बाणी यो तिम्रै लागि हो। गरिब र धनी सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आए ते धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन येशू बोलाउँछन् सबैलाई, प्रेम साथ
यहाँ छ, यहाँ। यो एक एकवटा, एक एकवटा यसमा चाहिँ चेप न, चेप्दै देऊ त।
येशू बोलाउँछन् सबैलाई। सब रोगलाई निको पार्ने शक्ति छ उनीकहाँ।
Happy Resurrection Day. We are celebrating the resurrection day of Jesus Christ.
हामी बाँड्दै जाँदैछौँ। सो हामी भित्र छौँ। ल ल, क्याथरिन ठुलो भएको छ।
यता हो।
हाम्रो यहाँ बाजेलाई पनि देऊ, मिसलाई पनि देऊ, मिसलाई पनि देऊ, हाम्रो अङ्कललाई पनि देऊ, काकालाई पनि देऊ।
काका, यो पढिदिनुहोस् ल। के पढ्छ पढ्छ होला त है।
काका भन्दा भइहाल्छ त, यता पनि काकालाई देऊ, यता अङ्कल, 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 काका, यता काकै हो।
कता?
दिइहाल काकालाई पनि एउटा।
पढ्नुहोस् ल घरमा।
प्रभुले माया गर्नुहुन्छ भनिदेऊ।
प्रभुले माया गर्नुहुन्छ।
ऊ पर उसलाई पनि दिइहाल। आराध्या है।
आराध्या, यो पढ्नु ल घरमा। ठुलो ठुलो छ, तिम्रो ल, पढ्छ।
गुड। सो अब हामी जाँदैछौँ यहाँ यो दोकानमा जाँदैछौँ बाजेलाई। अब काकुरीले बाजेलाई दिउ नि दिन्छ अब यहाँ बाजेलाई। ए, बोजू रहेछ। बोजूलाई पनि देऊ।
पढ्नुहोस् ल घरमा।
घरमै त बोजूकै घर त हो।
पढ्नुहोस् ल घरमा, घरमा खालि यता, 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 यता।
हो र, ल, दिइहाल। कसले पाएको छैन तपाईँले? ल, दिइहाल, दिइहाल, बाजेलाई दिइहाल।
के भन्नु? प्रभुले आशिष दिनुहुन्छ भन्नु।
प्रभुले माया गर्नुहुन्छ त भन्नु ल, अब यहाँ दिइहाल, दिइहाल। जाऊ न, जाऊ न, आन्टी, भन न।
आन्टी, आन्टी। कसरी भन्नु?
ए, ल, दिइहाल।
बाजे, यो घरमा पढ्नुहोस् ल। पढ्नुहोस् ल घरमा। दुईटा अङ्कल पायो। यता पनि दिनुपर्छ नि सर।
अहिले यता आउँदाखेरि। ल।
हातमा उनीहरूलाई दिइहालौँ ल। अङ्कललाई दिइहालौँ। अङ्कल, अङ्कल, यो घरमा पढ्नुहोस् ल। तपाईँ पनि पढ्नुहोस् ल, प्रभुले आशिष दिनुहुन्छ।
भन न धेरै। यता हेर त, हाम्रो क्याथरिन ठुलो भएको छ, उहाँले ट्रान्सलेट गर्दैछ। आन्टी, बढी भन आन्टी। ल, हाम्रो क्याथरिन ठुलो भएको छ। हात लागिरहेछ। आज इस्टर सन्डे आज।
ए, तपाईँले पाउनुभयो है?
पार्सेनलाई देऊ।
पढ्नुहोस् ल।
देऊ, यता पनि देऊ। जितेन्द्र अङ्कललाई पनि देऊ।
पढ्नुहोस् ल, प्रभुले आशिष दिनुहुन्छ तपाईँलाई।
नेपालीमा छ यहाँ हाम्रो। यहाँ हाम्रो आन्टीहरूलाई पनि देऊ, बोजूहरूलाई पनि देऊ, सबैलाई देऊ।
आन्टी, यो पढ्नुहोस् ल घरमा।
हुन्छ, हुन्छ। एउटा उहाँ पनि छ, बडाहरू पनि, बाजेहरू पनि छ त्यहाँ।
पढ्नुहोस् ल बाजे।
ल। अब यहाँ हो।
हेर्नु न, गाडीहरू रोक्दै दिनुपर्छ।
होइन, गाडीलाई त रोकी रोकी त दिनु हुँदैन कि। त्यो यो अहिले निकाल्छु नि म ल, त्यो तालिरहेको छु कि स्टेपनले।
तपाईँ पनि पढ्नुहोस् ल घरमा।
कहिले आएको बडी? कहिले आएको? ए, अच्छा।
यो पढ्नुहोस् ल, पढ्नुहोस् ल, घरमा।
राख्नुहोस् है, राख्नुहोस् है, यहाँ भिडियो हेर्दैछ है यहाँ मान्छेले।
यो घरमा पढ्नुहोस् ल।
देऊ। यहाँ हाम्रो यता हाम्रो अङ्कलहरूलाई पनि देऊ, अङ्कलहरूलाई पनि देऊ।
आशिष दिनुहुन्छ प्रभुले।
ल, बाजेलाई पनि देऊ, बाजेलाई पनि।
बाजे, पढ्नुहोस् ल। प्रभुले आशिष दिनुहुन्छ।
ला, कटहर।
सक्यो।
खै, अब एउटा छ, ऊ एउटा उतालाई दादा आउँदैछ, ऊ दादालाई दिनुहोस्।
ए, डर लाग्छ कुकुरसँग।
ए, कस्तो डर लाग्छ।
दादा, यो घरमा पढ्नुहोस् ल।
केही गर्दैन हौ। आन्टी, सन्चै हुनुहुन्छ? हुन्छ। ल, बाटो त यो ओह्रालो त हामी त सक्दैन होला है ओह्रालो त है। हो र? म हजुर, हजुर। दियो अरे यहाँ।
ए, उहाँ दिएको छु त मैले, उहाँ आन्टीलाई।
को आन्टीलाई हो?
ऊ अङ्कलहरू आउँदैछ।
उनीहरूलाई दियो तिमीलाई अघि? ए, बिर्सिहाल्दो रहेछ। उयो भित्र देऊ, यो भित्र देऊ। बाहिर हेर्नु न। यही देऊ यहाँ।
सरोज दादा, सरोज दादा, यो पढ्नु ल घरमा, प्रभुले आशिष दिन्छ।
तपाईँको जग्गा हामीलाई राम्रो लाग्यो, अलिकति हावा चाहिँ निकै आउँदो रहेछ है। केही छैन, म छिटो छिटो गरेर परमेश्वरको वचनलाई म सुरु गर्न चाहन्छु हजुर है। परमेश्वरले एउटा सन्देश हामीलाई दिनुभयो, एउटा आज्ञा दिनुभयो है। जब परमेश्वर आजको दिन यो बौरी उठाएको दिन, आज देख्नुभयो, ह्याप्पी रिजरेक्सन डे। आजको दिन अस्ति गुड फ्राइडे थियो, अनि गुड फ्राइडे भएर उहाँ क्रुसमा जानुभयो, हाम्रो पापको निम्ति मर्नुभयो। अनि आजको दिन चाहिँ के हो? बौरी उठेको दिन हो है। आजको दिन चाहिँ परमेश्वर चाहिँ साँच्चै नै, परमेश्वरलाई आज त्यो च्यानले पनि रोक्नु सक्दैन, आज बौरी उठ्नु भएको दिन हो है। अनि आजको बौरी उठाएको दिनमा यहाँनिर छौँ, प्रभुको वचन लिएर, प्रभुको सन्देश लिएर, सुसमाचार लिएर हामी यहाँनिर आएका छौँ। अनि यहाँनिर अनि फेरि प्रभु बौरी उठिसकेपछि प्रभु चेलासँग बसिसकेर प्रभुले एउटा महान आज्ञा दिनुभयो। त्यो आज्ञा के भन्दा भन्यो भने प्रभुले भन्नुभयो, जाऊ सारा संसारमा गएर मेरो सुसमाचार सुनाऊ है, मेरो सुसमाचार जाऊ सारै जातिलाई, सारै मानिसलाई गएर मेरो सुसमाचार सुनाऊ भनेर उहाँले भन्नुभयो है। अनि आज हामी त्यही सुसमाचार सुनाउनुको निम्ति यहाँनिर हामी खडा भएको छौँ, आएको छौँ है। कतिजना तपाईँहरू घरभित्र होला सायद, घर बाहिर होला सायद, कतिवटा वेदरले गर्दा, कति बत्तीले गर्दा त्यो क्लियर नसुन्ला, तर म तपाईँलाई यो कुरा भन्न चाहन्छु, के चाहिँ त्यो सुसमाचार चाहिँ के हो, खुसीको खबर चाहिँ के हो, त तपाईँहरूले त्यो सुनेर यहाँबाट जानुहोस् है। अनि परमेश्वरले अब संसारमा हेर्छौँ भने अहिले दुःखै दुःख कुराको, दुःखै दुःख खबरहरू छ आज है। घरि यो भयो अरे, घरि यो त्यो भयो अरे, अहिले देख्नुहुन्छ अहिले है, रसियामा लडाइँ भइरहेको छ, घरि इकोनोमिक डाउन भइरहेको छ। अनि असल कुरा हामीले सुन्नु धेरै गाह्रो छ यो प्रिय। त तपाईँको निम्ति बाइबलमा लेखेको छ कि एउटा खुसीको खबर, सुसमाचार जाऊ सारा संसार गएर सुनाऊ। हामी दुईटा कुरा प्रश्न हामी उठ्छ कि हामीले सुसमाचार किन सुनाउने है, खुसी खबर किन सुनाउने अनि कसलाई सुनाउने? खुसी खबर चाहिँ बाइबलले लेखेको छ, सुसमाचार चाहिँ हामी तपाईँ प्रत्येक जातिलाई, प्रत्येक धर्म होस्, प्रत्येक जाति होस्, उहाँलाई सुसमाचार सुनाऊ भनेर बाइबलमा लेखेको छ। र यो सुसमाचार के हो है? आज त्यो सुसमाचार हामी सुन्न यहाँनिर आएको छौँ है। हाम्रो जीवन अहिले हामी हेर्छौँ अहिले संसार है, हामी गीत गाउँ पनि गाउँछौँ है, संसार छ पापले भरेको है, संसार छ पापले भरेको, धनको लोभमा सबै परेको। अहिले हामी देख्छौँ संसार के छ, पापै पापले भरिसकेको छ। अनि एउटा कुरा के देख्छौँ भने एउटा रुट चाहिँ के हो, अहिले देख्छ हाम्रो लडाइँ, अशान्ति, झगडा। हाम्रो इन्डियाभित्र हेर्नुहोस् त, एउटा धर्मले अर्को धर्मलाई मन पराउँदैन, एउटा धर्मले अर्को लाउड स्पिकर बन्द गर भन्छ, एउटा अर्कोले के लाउड स्पिकर खोल भन्छ। किन, कहाँ के यसको जड के हो प्रिय? हेर्नुहोस् आज त्यो एउटा जड के हो, त्यो पाप हो। मान्छेको जीवनमा जब पाप आयो, त्यो पापले चाहिँ मान्छेलाई कुरूप बनाएको छ, पापले चाहिँ मान्छेलाई बर्बाद पारेको छ, अझ पापले चाहिँ मान्छेलाई अझ बर्बाद पारेको छ, आज नाशतिर पारेको छ। आज देख्छौँ, हामी देख्छौँ संसार राम्रै देख्छौँ, तर यो पापले गर्दा लोभ, यो पापले चाहिँ के छ, लोभ बत्ती आउँदै जाँदै गर्दैछ। अनि हामी देख्छौँ कि संसारमा है, यो पापले चाहिँ मान्छेलाई कुरूप बनाइसकेको छ। आज हामी देख्छौँ सानो सानो नानी, 2 वर्ष 3 वर्षको नानीले रेप भएको कुरा सुन्छौँ हामी है। आज देख्छौँ, तपाईँ नेट तपाईँ खोल्नुहोस् न, तपाईँले नेट खोलेर खोलिसक्नुहुन्न, यति घिनलाग्दो आज संसारको अवस्था छ प्रिय। आज हामी मान्छे यति साह्रो कुरामा कुदिरहेको छौँ, रोटी, मकान अनि कपडा है, हामीले घाँस बाँसको लागि मात्रै यति साह्रो पैसाको लागि हामीले जे पनि गर्न तयारी छौँ। मैले नगर्नु भनेको होइन, गर्नुपर्छ, पैसा कमाउनुपर्छ। तर मानिसहरूको लागि कसको वास्ता गर्छ आज? कसरी हुन्छ, ठेगाले हुन्छ कि लडेर हुन्छ कि म धनी हुँ, माथि छु। आज कहिले गर्दाखेरि यस्तो भएको प्रिय? तपाईँले हाम्रो जीवन पापले गर्दाखेरि यस्तो भएको छ। हामी कतिचोटि हामी यस्तो व्यस्तता हुन्छ, बाहिरी कुरामा सबै कुरा भौतिक कुरामा हामीलाई चाहन्छ, तर कतिचोटि हामीले छातीमा हात राखेर हामीले कहिले सोचेको छौँ कि मेरो जीवनमा चाहिँ मेरो पाप, जुन भित्र पापले मलाई कुरूप पार्दैछ, यो पापबाट मलाई कसले छुटकारा दिने? यो पापको क्षमा मलाई कसले गर्ने? यो पापबाट मलाई कसले स्वतन्त्र गर्ने भनेर कहिले हामी सोचेको छौँ प्रिय? कम होला आज। ईश्वरलाई सोच्ने कम होला आज। हाम्रो जीवनमा जब हाम्रो बल हुन्छ, हाम्रो तागत हुन्छ, जब हाम्रो शक्ति हुन्छ, हामीले ईश्वरलाई सोच्दैनौँ। जब मर्ने भन्ने बेलामा हुन्छ पुण्य गर्छ। त्यस्तो खाले प्रिय हुँदैन आज। तपाईँले हाम्रो जीवन यो पापबाट हामीले केही न केही हामीले गर्नुपर्छ। हाम्रो पापबाट हामीले क्षमा पाउनुपर्छ, पापबाट हामीले छुटकारा पाउनुपर्छ, पापबाट हामीले क्षमा पाउनुपर्छ प्रिय। अनि तपाईँलाई आज म सबैलाई दोष लाउनु म यहाँ खडा भएको छुइनँ, दोष दिन तपाईँलाई खडा भएको छुइनँ, तपाईँ पापी भनेर कोही पनि होइन। त तपाईँलाई खुसीको खबर सुनाउनु आएको छु प्रिय। अनि भनेको छ यो पापको ज्याला मृत्यु हो है। आज हामी सबैजना परमेश्वरको महिमादेखि तल गिरेर सबैले पाप गरिरहेको छ। आज कसले कसको वास्ता गर्दैनौँ है, संसारलाई आज बर्बादतिर लगिरहेको छ। तर खुसी खबर यो छ कि परमेश्वरले भन्नुभयो है, सारा संसारमा गएर मेरो खुसी खबर सुना, सारा संसारमा गएर मेरो सुसमाचार सुना। त्यो चाहिँ के हो भन्दाखेरि प्रिय, उहाँको सुसमाचार के हो? गुड न्युज के हो भन्नुहोस् त? तपाईँको निम्ति, तपाईँको पापको क्षमा दिनुको निम्ति र पापबाट तपाईँलाई मुक्ति दिनुको निम्ति, पापबाट उद्धार गर्नुको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो आज संसारमा। एउटा उद्धारकर्ता भएर, मुक्तिदाता भएर प्रभु येशू ख्रीष्ट तपाईँलाई क्षमा दिनुको निम्ति, पापबाट मुक्ति दिनुको निम्ति, उद्धार गर्नुको निम्ति, एउटा सेभियर भएर, उद्धारकर्ता भएर संसारमा प्रभु येशू ख्रीष्ट आउनुभएको छ। अनि गुड न्युज यो छ। अनि परमेश्वरले आज पदहरू म अलिक पढ्न आज भ्याउँदिनँ है। परमेश्वरले एउटा कुरा, अनि जब प्रभु संसारमा थियो, परमेश्वरले एउटा कुरा मानिसले भन्थ्यो, एउटा is the friend of sinner, ऊ पापको के हो? मित्र हो भन्थ्यो, पापीको मित्र भन्थ्यो उसलाई। अनि उहाँले एउटा कुरा चाहिँ भन्नुभयो कि डक्टरलाई चाहिँ, बिमारीलाई डक्टरको खाँचो हुन्छ है, बिमारीलाई डक्टरको खाँचो हुन्छ, अनि मलाई चाहिँ मेरो खाँचो को छ? पापीलाई छ। परमेश्वरले पापलाई चाहिँ के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ, तर पापीलाई चाहिँ प्रभुले माया गर्नुहुन्छ। आज हेर्नुहोस् है। अनि परमेश्वरले हाम्रो पापबाट क्षमा दिन चाहनुहुन्छ, मुक्ति दिन चाहनुहुन्छ। त्यही गुड न्युज दिनको निम्ति चाहिँ हामी यहाँनिर आएको छौँ। त्यो खुसीको खबर दिनु चाहिँ तपाईँ हामी यहाँनिर सबैजना यहाँ आएको छौँ आज है। अनि यहाँ उहाँको गुड न्युज के हो? यूहन्ना 3:16 अनुसार के हो? खुसी खबर चाहिँ के हो? संसारले परमेश्वरलाई यति धेरै प्रेम गर्नुभयो, जो उहाँ विश्वास गर्छ उहाँ नाश हुँदैन, तर अनन्त जीवन पाउनेछ। उहाँले मुनिबाट 17मा हेऱ्यो भने उहाँले संसारलाई नाश पार्नुको निम्ति होइन, दोष दिनुको निम्ति होइन, तर उहाँबाट बाँचियोस् भन्ने हेतुले आफ्नो पुत्रलाई पठायो भनेको छ। अनि गुड न्युज प्रिय त्यो हो, खुसी खबर त्यो हो। त्यो कारण हामी यहाँनिर खडा भएको छ प्रिय। तपाईँको निम्ति के छ? एउटा खुसीको खबर छ। तपाईँको निम्ति, मेरो निम्ति एउटा खुसीको सन्देश छ। तपाईँले हामीलाई पापबाट क्षमा दिनको निम्ति, पापबाट मुक्ति दिनको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो आज संसारमा प्रिय। उहाँले तपाईँलाई दोष दिन चाहनुहुन्न, तपाईँलाई न्याय गर्नुहुन्न, तर उहाँले तपाईँलाई क्षमा दिनुहुन्छ, माया गर्नुहुन्छ, क्षमा दिनुहुन्छ अनि पापबाट छुटकारा दिनुहुन्छ प्रिय परमेश्वर तपाईँले हामीलाई। म पनि आज तपाईँ देख्नुहुन्छ, अब यहाँनिर उभिएर म आज तपाईँले कतिजना सुनिरहनु भएको छ या भएको छैन। म पनि यो व्यक्ति हो। आज म गवाही दिन चाहन्छु, मेरो एउटा गवाही दिन चाहन्छु। म कहिले इसाई घरमा म जन्मेको होइन, म सुब्बा हो है। कहिले इसाई घरमा जन्मेको होइन। हामी ढ्याङ्ग्रो, ढोल ढ्याङ्ग्रो बजाउने मान्छेहरू हामी। यहाँ यसले गर्दा पनि हुन्छ कि, यसले गर्दा पनि हुन्छ कि भन्ने हामी त्यो कुरा हामी भन्ने व्यक्तिहरू थियौँ। अनि मलाई कस्तो लाग्थ्यो भने मेरो चाहिँ यस्तो लक्ष्यमा पुगेँ, म ठाउँमा पुगेँ कि ए भगवान् भन्ने छैन रहेछ, ईश्वर भन्ने छैन, एउटा डर देखाउनु मात्र भन्ने त्यो एउटा उसमा पुग्थेँ क्या। तर यसरी नै कसैले यसो सुसमाचार मलाई सुनायो प्रिय, मलाई चर्चमा मैले लग्यो अनि म चर्चमा गएँ है। त्यो बानी सीता दाजुले मलाई तानेर चर्चमा लग्यो। म सोच्थेँ म चर्च जान सक्छु र? है, कपाल यति लामो पालिरहेको है, कुण्डल लगाएको, मेरो जीवनमा सानो हुँदा बाबा आमा खस्नुभयो है, क्लास 3 हुँदा, क्लास 8 9 हुँदा बाबा खस्नुभयो, पढ्दा पढ्दा क्लास 8 पढ्दा पढ्दा बित्यो मेरो पढाइ पनि लथालिँदै। अनि आज त्यस्तो अवस्थामा म थिएँ आज है। त कसैले मलाई यसरी प्रभुको बारेमा, बाइबलको बारेमा भन्यो, अनि मलाई कसैले चर्च लग्यो। जब मैले चर्चको कुरा सुन्थेँ, वचनहरू प्रवचन सुन्थेँ, यति मजा लाग्थ्यो आज। तर मलाई एउटा कुरा चर्च जानु चाहिँ मलाई मनै पर्दैन थियो। चर्च गयो भने अलिकति यिनीहरूको के छ, यिनीहरू अलिकति कठोर छ, अलिकति यिनीहरू अलिकति सिरियस हुन्छ भन्ने कुरा हुन्थ्यो। तर म चर्च यसरी गएँ। जुन दिन म पाइला पकाएँ, पाइला राखेँ, चर्चमा राखेँ मैले, त्यहाँदेखि मैले के पाएँ भन्दाखेरि हेर्नुहोस् त, मान्छे प्रार्थना गरिरहेको, त्यहाँ रोइरहेको कुराहरू। अनि मलाई प्रश्न हुन्थ्यो कि मैले मेरो जीवनमा के भनेदेखि
यहाँ बाइक आएको छ। यहाँ बाइक, भर्खर यहाँ बाइक आएको छ।
धर्म कुरा गर्दै हुन्थ्यो। मलाई भित्रबाट सेटिस्फ्याक्सन थिएन क्या, म भित्रबाट सन्तुष्ट थिएन, म भित्रबाट खिन्न भइसकेको थिएँ मान्छे। आमा पनि छैन, बाबा छैन, यस्तो अवस्था के गर्नु? त्यो डर पनि मेरो जीवनमा थियो। साथसाथै मेरो भित्र आत्मामा एउटा प्रश्न पनि थियो, सत्य के हो, ईश्वर चाहिँ को हो भन्ने कुरा थियो। तर जब म चर्चमा गएँ, हेर्नुहोस् त, कसैले मलाई चर्चमा लग्यो, यतिले म कपाल पालेको थिएँ, म चर्चमा गएँ, म बाइबल पढ्न थालेँ, प्रार्थना गर्न थालेँ। त मैले खोजेको थिएँ, यहाँ रहेछ त। प्रभुले मलाई खोज्न आउनुभएको रहेछ, प्रभुले मलाई पापको क्षमा दिन आउनुभएको रहेछ भनेर मैले कुरा बुझेर मैले जीवन प्रभुलाई दिएँ आज, हेर्नुहोस् के हो। र आज म तपाईँको अगाडि यहाँनिर छु। हामी कतिजना सोच्छौँ कि ईश्वर भन्ने छैन भन्ने कुरा, पाप के न के, के न के भन्ने कुरा हामी सोच्छौँ। तर होइन प्रिय, हामी यो पापले गर्दा संसारलाई कहाँ पुर्याएको छ। तर परमेश्वरले पापीलाई के गर्नुहुन्छ? पापीलाई उहाँले माया गर्नुहुन्छ, तर पापलाई घृणा गर्नुहुन्छ। अनि परमेश्वरले चाहिँ तपाईँलाई न्याय गर्नु आउनु भएन, तर प्रभुले तपाईँलाई माया गर्नु आउनुभएको छ। परमेश्वर तपाईँलाई हामीलाई धेरैभन्दा धेरै माया गर्नुहुन्छ। अनि हाम्रो पापको सट्टामा उहाँ क्रुसमा जानुभयो भनेर बाइबलमा लेखेको छ प्रिय। आज यो ठुलो सन्देश, यो खुसी खबर यही हो प्रिय। आज मानिसले पाउनुपर्ने कुरा यही हो। आज कतिले हाम्रो जीवनमा सोच्छौँ, सोच्दै गर्छौँ कि परमेश्वरले के हामीलाई माया गर्नुहुन्छ भन्ने कुरा हामीले प्रश्न गर्छौँ। तर प्रिय हो, परमेश्वर तपाईँ हामीलाई माया गर्नुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ। तपाईँलाई बिमार हुँदा जाति पार्ला, तपाईँलाई खाँचो प्रभुले, उहाँले माग्दा खाँचो देला। तर सबभन्दा ठुलो कुरा प्रभुले दिनुभएको गिफ्ट, दिनुभएको उहाँको उपहार, गिफ्ट चाहिँ के हो? उहाँको जीवन, उद्धारकर्ता, मुक्ति हो प्रिय। आज त्यो मुक्तिको निम्ति परमेश्वरलाई तपाईँले विश्वास गर्यो भने तपाईँको जीवनमा पापबाट क्षमा तपाईँले पाउनुहुन्छ अनि तपाईँले नयाँ जीवन पाउनुहुन्छ है। अनि खुसी खबर यो छ, तपाईँले आज हामीले परमेश्वरलाई विश्वास गरौँ, जसले तपाईँलाई जीवन दिएको छ, जीवन दिन चाहनुहुन्छ, जसले तपाईँलाई मुक्ति दिन चाहनुहुन्छ, प्रभु येशूलाई हामीले विश्वास गऱ्यो भने प्रिय, तपाईँले हामीले मुक्ति अवश्य नै पाउँछ। खुसी खबर यो छ आज तपाईँलाई। खुसी सन्देश यही छ आज। मान्छेले पाउनु, संसारले आफ्नो सबै कुरा हातमा पार्यो, तर आत्मा गुमायो भने के फाइदा हुनेछ हेर्नुहोस् है। तपाईँले घर बनाउनुहोस्, बिल्डिङ बनाउनुहोस्, नबनाउनु भने बनाउनुहोस्, तपाईँको फलोवर्स होस्, फ्यान फलोवर्स हजार हजार लाख लाख होस्, तर जबसम्म तपाईँको आत्मामा तपाईँले क्षमा पाउनुहुन्न, जब तपाईँ जीवनमा क्षमा पाउनुहुन्न, उद्धार पाउनुहुन्न, तपाईँको जीवनमा विषादको कुराहरू छ प्रिय आज।
मान्छेहरू लजाउँछ नि त बाहिर निस्किनु।
तर आज तपाईँको जीवनमा उद्धार पाउनु हो भने, मुक्ति पाउनु हो भने तपाईँलाई खुसी खबर छ, खुसीको सन्देश छ। तपाईँले के गर्नु पर्यो? परमेश्वरलाई विश्वास गर्नु पर्यो, प्रभुलाई विश्वास गर्नु पर्यो। हो, कतिले तपाईँलाई यहाँनिर आउन नौलो लाग्ला, कति तपाईँको चर्चमा यहाँनिर जानु नौलो लाग्ला, तपाईँ जानुहोस्। यहाँनिर पास्टर नगेनहरू छ, अरू पास्टर बाबु हुनुहुन्छ, तपाईँ चर्चमा जानुहोस्। तपाईँलाई बाइबल हुन्छ, बाइबलहरू पढ्नुहोस् तपाईँहरूले है। तपाईँ चर्चमा जानुहोस्, प्रभु येशूमा विश्वास गर्नु पर्यो, उहाँलाई चाखेर हेर्नुहोस्, तपाईँको जीवनमा तपाईँले के पाउनुहुँदो रहेछ भनेर। सो प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिउन्। अब म तपाईँहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु यो मारिबुङको निम्ति है। यो परमेश्वरले तपाईँलाई, तपाईँले सबै गाउँले, यो सहरले, यो मारिबुङले नै प्रभुलाई पाएको होस् भनेर म तपाईँको प्रार्थना गर्न चाहन्छु। अब सबैजना म तपाईँको निम्ति प्रार्थना गर्नेछु, किनकि विश्वासीहरू छ, हामी पनि आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। ल, परमेश्वर पिता, धन्यवाद दिन्छौँ तपाईँलाई यो समयको निम्ति। तपाईँलाई आज हामी यसरी आएर प्रभु तपाईँको वचन हामी दिन सक्यौँ। आज हामी आएर हामी सन्देशहरू दिन सक्यौँ। हामी प्रार्थना गर्छौँ मारिबुङमा प्रभु तपाईँको राज्य आएको होस्। परमेश्वर पिता, हामी तपाईँको प्रत्येक प्रभु यहाँनिरको मारिबुङको प्रत्येक व्यक्तिले तपाईँलाई चिन्ने मौका प्रभु पाएको होस् भनेर हामी प्रार्थना गर्दछौँ। मुक्तिको ढोका तपाईँले खोलिदिनुहोस्। तपाईँ को हो भन्ने कुरा बुझ्न सकेको होस्। आफ्नो छाती छातीमा प्रभु हात राखेर परमेश्वर तपाईँलाई विश्वास गर्न सकेको होस्। उहाँले हामीले गरेको परिश्रम, हामीले गरेको मेहनत प्रभु त्यो खेरो जाने छैन। प्रभु, आज हामी छरेको कुराहरू एक दिन फल्नेछ भनिकन विश्वास गर्छौँ पिता। तपाईँको आशिष बोल्दछौँ। मारिबुङमा हाम्रो तपाईँको प्रभु तपाईँको उद्धारको मुक्तिको ढोका खोलिदियोस् भनिकन हामी प्रार्थना गर्दछौँ पिता। धन्यवाद प्रभु, समय दिनुभयो प्रभु। बाँकी समय हातमा राख्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू।
अनि हामी जतिजना पनि समय निकालेर यहाँ तपाईँहरू हुनुहुन्छ, हामीलाई पनि परमेश्वरले आशिष दिएको हुन्। ल हुन्छ, हामी अन्तिम प्रार्थना गर्छौँ यति बेला। अनि अन्तिम प्रार्थनामा म हाम्रो दाजु पास्टर नयनलाई यहाँ बोलाएर उहाँले प्रार्थना गरिदिनुहुनेछ। अनि हामी आजको यो सानो कार्यक्रमलाई यहीँ अन्त गर्नेछौँ।
पिता, धन्यवाद तपाईँलाई। हामी यो जग्गाबाट तपाईँ ख्रीष्टको नाउँलाई धन्यको भन्छौँ। तपाईँ परमेश्वर जसले आजको दिन हामीलाई दिनुभएको छ, यहाँबाट वचन बोलिएको छ, तपाईँको वचन जिउँदो छ अनि एक दिन अवश्य नै त्यसले फल फल्नेछ। प्रभु, यो भूमिले, यो माटोहरूले, ढुङ्गाले, यो जग्गाको प्राकृतिक कुरोहरूले चाहिँ गवाही दिनेछ। प्रभु, यहाँका परिवारहरू, यहाँका मानिसहरू चाहिँ तपाईँ ख्रीष्टमा, तपाईँ ख्रीष्टको उद्धारमा आउनु परेको छ। तपाईँको शान्तिलाई, तपाईँको आनन्दलाई, पिता, पुत्र, पवित्र आत्मा, अब्राहम, इसहाक, याकूबको परमेश्वर, तपाईँको नाउँमा हामी यहाँबाट घोषणा गर्छौँ। यहाँबाट तपाईँ परमेश्वरको शान्तिलाई, तपाईँ परमेश्वरको आनन्दलाई हामी घोषणा गर्छौँ। धन्यवाद पास्टर अनिल, उहाँको टिमको लागि। धन्यवाद जतिजनाले पनि आफ्नो आफ्नो जिम्मेवारीलाई निभाएका छन्। सबै कुरोबाट हामी तपाईँ परमेश्वरको महिमा बोल्छौँ प्रभु। धन्यवाद, सबै आदर महिमा तपाईँलाई दिँदै माग्दछौँ प्रार्थना बिन्ती येशू ख्रीष्ट तपाईँको उच्च पवित्र नाममा। आमेन। हुन्छ, बेनेडिक्सन प्रेयर हामी पास्टर जेम्स पाखरिनबाट लिनेछौँ। हामी बेनेडिक्सन, हामी आशीर्वाद लिएर हामी आजको कार्यक्रमलाई यहीँ अन्त भएको हामी घोषणा गर्छौँ।
हुन्छ, हामी आशिषलाई ग्रहण गरौँ। परमेश्वर पिताको प्रेम, शान्ति अनि सहभागिता, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति, परमेश्वर तपाईँ जबसम्म आफ्नो वचनलाई पुरा गर्न बादलको सवारीमा आकाशमा जानुहुन्न प्रभु, त्यस घडीसम्म तपाईँको आगमनको प्रतीक्षा गर्ने रहने बस्ने हरेक प्रतीक्षित तपाईँका प्रिय भक्तजन, वृद्ध वृद्धा, जवान जवानी, बालक बालिका, एक एकजनासँग सदा अनि सर्वदा बनिरहन्। आमेन।